दर्शकवृन्द, एउटा अचम्मको विवाह जहाँ एउटै अनुहार भएर सँगै जन्मिएका जुम्ल्याहा दिदी बहिनीले एउटै अनुहार भएका जुम्ल्याहा दाजुभाइसँग एकै दिन विवाह गरेर जाँदा उनलाई जन्म दिने आमा निकै नै भावुक बनिन्।
तपाईँ धेरै भाग्यमानी हो।
छुट्याउन सकिन्न, छुट्याउन सकिन्न।
हो?
उनै जुम्ल्याहा दिदी बहिनीलाई जन्म दिने बुवा पनि एउटै अनुहार भएका जुम्ल्याहा दाजुभाइसँग एकै दिन विवाह गरेर जाँदा आफ्नो छोरी ज्वाइँले छुट्याउन पनि कन्फ्युज भएको आफै बताएका छन्।
ज्वाइँ चिन्न पनि अहिले पनि गाह्रै।
अहिले पनि गाह्रो छ। अनि कसरी चिनिन्छ त कान्छो कुन जेठो कुन?
नै अहिले त सजिलो छ, छोरीबाट जेठी छोरीसँग जेठो चाहिँ कान्छीसँग कान्छो चाहिँ सजिलै छ।
भने छोरीले समालेर लैजानुहुन्छ, चिन्नुहुन्छ।
अँ त्यही हो, त्यही।
चिन्न गाह्रो, कति बेला झुक्किन्छ, कति बेला झुक्किन्छ हामी।
केटा पनि त्यस्तै कि ठ्याक्कै फेरि।
यता पनि ठ्याक्कै। यो खास कहाँबाट खोजेर आएर छ?
खै कहाँबाट
पानीले एकदमै डिस्टर्ब गरेको छ र यहाँनिर बेहुली अनि त्यसपछि बेहुला हुनुहुन्छ र अर्को बेहुली माथि हुनुहुन्छ बहिनी र अर्को बहिनी। म आफै कन्फ्युज भइरहेको छु कुन चाहिँ निशा हुनुहुन्छ कुन चाहिँ निरुता हुनुहुन्छ भनेर।
जेठी बहिनी है यो चाहिँ मैले चिन्छु।
जेठी
अनि कान्छी चाहिँ उहाँ। चिन्न त गाह्रो होला।
अनुहार र यो अनुहार हेर्नुहोस्। अब तपाईँ कुन चाहिँ ज्वाइँ हुनुहुन्छ त? अब
म कान्छो।
कान्छो ज्वाइँको पनि एकै छ, जेठो नातिको पनि एकै छ, नातिनी पनि एकै छ नि।
एउटै छ।
त्यो कहाँ जेठी नातिनी पनि त्यस्तै छ, कान्छी नातिनी पनि त्यस्तै छ।
अब एकछिनमा यहाँ साथीहरू भएको त हामी त चिन्न गाह्रो हुन्छ त। अन्त दुई भाइ सँगै दुई बहिनी सँगै भए त कुन जेठो कुन कान्छी चिन्न गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ।
उ गर्दा पनि भन्ने, ख्याल गर्दा पनि, हाँसो गर्दा पनि भन्ने भयो। अहिले चाहिँ साँच्चै रहेछ।
तर भाग्यमा त्यस्तै लेखेको रहेछ नि।
भाग्यमा त्यस्तै लेखेको। हजुर हजुर।
भनेपछि सुरु सुरुमा ज्वाइँ चिन्न नि गाह्रो हुन्थ्यो,
ज्वाइँ चिन्न पनि अहिले पनि गाह्रै।
अहिले पनि गाह्रो छ। अनि कसरी चिनिन्छ त कान्छो कुन जेठो कुन?
नै अहिले त सजिलो छ, छोरीबाट जेठी छोरीसँग जेठो चाहिँ कान्छीसँग कान्छो चाहिँ सजिलै छ।
भने छोरीले समालेर लैजानुहुन्छ, चिन्नुहुन्छ।
अँ त्यही हो, त्यही।
छोरी
अघि पछि गाह्रो त अनि
अघि पछि पनि चिनिहाल्यो, देख्दा देख्दा पछि चिनिहाल्यो।
होइन, कहिलेकाहीँ छोरी नआउँदाखेरि ज्वाइँबाट दुइटा ज्वाइँ आउँदाखेरि के गरेर चिन्ने त?
सोध्छु नि, सोधिहाल्छु।
हो नानी, यता हेर त, त्यो त्यस्तो गर्छन्। हामी यति नजिकमा छौँ, हामी साँझ बिहानमा आइजाउँला त्यति त्यो गर्छन्। अब गइयो ठिक छ, राम्रोसँग गरिखाने। त्यो सानो मन केही गर्दैन, जति सानो मन गर्यो त्यति हुन्छ, केही गर्दैन फेरि, केही नगर होइन, केही सानो मन नगरे। हामी यी नजिकै छौँ।